हेलो साथीहरू, सन्चै हुनुहुन्छ? आशा छ सन्चै हुनुहुन्छ। आज हामी कुरा गर्नेछु एक यस्तो देशको बारेमा जहाँको करेन्सी डलर र पाउन्ड भन्दा पनि बढी हुन्छ। एक यस्तो देश जहाँका नागरिकसँग आफ्नै कम्पनी हुन्छ। यस देशका मानिसहरू र महिलाहरू धेरै सुन्दर रहेका हुन्छन्। एक यस्तो देश जहाँ गिफ्ट रिसिभ गर्नलाई त्यहाँका परिवारको कुनै सदस्यले रिसिभ गर्दछ। यो देश अरबिक संस्कृतिबाट प्रभावित छ। हो साथीहरू, आज हामी कुरा गर्नेछौँ कुवेत को बारेमा। साथीहरू, यस देशको आधिकारिक नाम स्टेट अफ कुवेत हो। साथीहरू, यो देश यति अगाडि छ कि जहाँका ठुला ठुला विकसित देश पनि यस देशको अगाडि फिका देखिन्छन्। साथीहरू, यस देशको आधिकारिक करेन्सी कुवेती दिनार हो, जुन एक कुवेती दिनार नेपालमा आएर लगभग 440 सम्म रहेको हुन्छ। यस देशको करेन्सी यति स्ट्रङ छ कि जहाँ 3-4 डलरले पनि यसको मुकाबला गर्न सक्दैन। साथीहरू, यस देशको जनसङ्ख्याको कुरा गर्दा लगभग 3 करोड 13 लाखसम्म रहेको छ। साथीहरू, यहाँका मानिसहरू सबै सहरमै बस्छन् किनभने यहाँ गाउँ छैन। साथीहरू, यो देश टुरिस्टहरूको लागि यो देश उत्तम मानिएको छ। साथीहरू, यो देश सबैभन्दा बढी तेल उत्पादन गर्ने देशमा गनिन्छ। तेल उत्पादनको मामलामा यो देश छैटौँ नम्बरमा आउँछ। यहाँका हरेक नागरिकहरू खुसियाली सँगसँगै धनाढ्य रहेका हुन्छन्। साथीहरू, यस देशका नागरिकहरूको आयु पनि धेरै लामो हुन्छ। यहाँका नागरिकसँग आफ्नो कम्पनी हुन्छ जुन यिनीहरूलाई दिन्छ पैसा। यिनीहरूको लाइफस्टाइल अलगै हुन्छ। साथीहरू, यहाँका नागरिकहरूसँग महँगा गाडी हुनका साथ ठुला ठुला बिल्डिङ रहेका छन्। साथीहरू, यी सबै खुबी सँगसँगै केही कमजोरी पनि रहेको छ। साथीहरू, कुवेत एक यस्तो देश हो जहाँ यति गर्मी हुन्छ कि जहाँको तापक्रम दिनमा 55 डिग्रीसम्म जान्छ। तर यहाँका मानिसहरूले यसको पनि हल निकालेका छन्, जहाँ दुई सिफ्टमा काम गरेका हुन्छन्, एक बिहान अर्को राति। साथीहरू, कुवेत एक अरब देश हो जहाँ मुस्लिम कानुन चल्छ, त्यसकारण यहाँको कानुन धेरै सख्त रहेको छ। साथीहरू, रक्सी पिउनु र बेच्नु र एक्सपोर्ट गर्नु यहाँ ब्यान गरेको छ। साथीहरू, महिलालाई 2006 साल अगाडि यहाँका महिलाहरूले भोट हाल्न दिँदैनथ्यो, तर 2006 सालपछि यहाँका महिलाहरूले भोट हाल्छन् र यहाँका महिलाहरू अहिले पुरुष सँगसँगै काम गर्छन्। साथीहरू, यहाँ पानी महँगो हुन्छ, जुन खाना पकाउने ग्यास भन्दा पनि महँगो। साथीहरू, यहाँ वर्षा कमै पर्छ, जुन समुद्रको पानीलाई पिउने खालको पानी बनाउँछन्। साथीहरू, यहाँ लागेका ठुला ठुला मिसिनहरू यस नुनिलो पानीलाई पिउने पानी बनाउँछ। साथीहरू, हजुरलाई सुनेर आश्चर्य लाग्न सक्छ, कुवेत एक यस्तो देश हो जहाँ रेलवेको कुनै सुविधा रहेको छैन। यहाँ एकै युनिभर्सिटी छ जसको नाम हो कुवेत युनिभर्सिटी। यहाँका नागरिकहरूले पढाइको लागि अन्य देशहरू जान्छन्, जस्तै युके, फ्रान्स इत्यादिमा। यहाँको क्यामल रेस संसारमा प्रख्यात छ, जुन अन्य देशहरूबाट यस रेसलाई हेर्नलाई आउँछन्। साथीहरू, यहाँ दिनमा कोही निस्किँदैन, जब रात हुन्छ सबै निस्किन्छन्, जुन पार्टीको लागि हुन्छ, जुन यहाँको लाइफस्टाइल धेरै राम्रो हुन्छ। साथीहरू, क्षेत्रफलको हिसाबले हेर्दा करिब 17,818 वर्ग किलोमिटरमा फैलिएको छ, जुन 152 ठुलो देशमा गनिन्छ। साथीहरू, घुम्नलाई यहाँ धेरै ठाउँ रहेका छन्, जसमा कुवेत टावर्स धेरै फेमस रहेको छ, जुन अर्को नाम हो लिबरेसन टावर, जुन कुवेतको लागि टुरिस्टहरूको मुख्य केन्द्रबिन्दु रहेको छ, जहाँ अन्य धेरै राम्रा टुरिस्ट प्लेसहरू रहेका छन्, जसले गर्दा यो देश प्रख्यात रहेको छ। साथीहरू, आजको यो भिडियोमा यति नै। आशा छ भिडियो राम्रो लाग्यो होला। यदि राम्रो लागेको छ भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला, सँगसँगै बेल आइकन पनि क्लिक गरिदिनु होला, जुन आगामी आउने भिडियो हजुरलाई थाहा होस्। हस् साथीहरू, आजको यो भिडियोमा यति नै। अब आउने भेटमा।